राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोना संक्रमितको संख्या 12 पुग्यो। विभिन्न अस्पतालमा उपचार हुँदै सबैको अवस्था सामान्य।
सरकारले थाल्यो उपत्यकामा बनाइएका विभिन्न क्वारेन्टाइनको अनुगमन। भक्तपुरको क्वारेन्टाइन व्यवस्थित, अन्यमा थप व्यवस्थापनको आवश्यकता।
लकडाउन लम्बिँदै जाँदा कञ्चनपुरका राउटे समुदाय भोकमरीको चपेटामा। सप्तरीका मुसहर समुदायलाई पनि छाक टार्न समस्या।
कोरोनाको संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 1,10,000 नाघ्यो। 22,000 स्वास्थ्यकर्मी पनि संक्रमित।
र कोरोनाकै कारण भारतको आईपीएल अन्यलमा बीसीसीआईले बोलायो आपतकालीन बैठक।
अब पूरा समाचार। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 12 पुगेको छ। वीरगञ्ज क्वारेन्टाइनमा रहेका 3 जना व्यक्तिहरूको स्वाब परीक्षण गर्दा कोरोना संक्रमण पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 12 पुगेको छ। नयाँ संक्रमित 37, 44 र 55 वर्षीय पुरुषहरूको वीरगञ्जमा रहेको नारायणी अस्पतालमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 छपकैया स्थित मस्जिदमा शंकास्पद रूपमा रहेका 21 जनाको परीक्षण गर्दा 3 जनामा पोजिटिभ देखिएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पछिल्लो 24 घण्टामा 628 जनामा कोरोना भाइरसको नमुना परीक्षण गरिएको छ। नयाँ संक्रमितको सम्पर्कमा आएकाहरूको कन्ट्याक्ट ट्रेसिङको काम अघि बढेको छ।
स्वाब विधिबाट पीसीआरबाट कुल परीक्षण 5184वटा भएको छ, जसमध्ये गत 24 घण्टामा नयाँ परीक्षण 795वटा छ। यसरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 4020, गत 24 घण्टामा 628 भएको छ भने ऱ्यापिड डायग्नोस्टिक किटबाट गरिने परीक्षणको अवस्था सबै प्रदेशका सबै जिल्लाहरूमा ऱ्यापिड डायग्नोस्टिक किट पुगिसकेको अवस्था छ र धेरैजसो जिल्लाहरूमा काम सुरु भइसकेको छ।
सरकारले पछिल्लो समय परीक्षणको दायरा समेत बढाएको छ। मन्त्रालयका अनुसार 24 घण्टामा देशभर 795 वटा नमुना परीक्षण गरिएको छ। आजसम्म स्वाब परीक्षण पीसीआर विधि र ऱ्यापिड डायग्नोस्टिक विधिबाट गरी 3321 जनाको गरी 8805 जनाको परीक्षण भएको छ।
हामीलाई प्राप्त विवरण अनुसार 3321 जनाको ऱ्यापिड किटबाट परीक्षण भइसकेको छ। यसरी यदि हामी ऱ्यापिड किट र पीसीआर प्रविधिबाट गरिने परीक्षणलाई जोडेर हेर्दाखेरि जम्मा 8505 जनाको हालसम्म परीक्षण भइसकेको अवस्था छ।
मन्त्रालयले सबै प्रदेशका सबै जिल्लामा किट पुगिसकेको जनाएको छ। हाल 7973 जना क्वारेन्टाइनमा रहेका छन्। सरकारले उपत्यकामा स्थापना भएका विभिन्न क्वारेन्टाइनहरूको स्थलगत अनुगमन गरेको छ। शहरी विकास राज्यमन्त्री रामवीर मानन्धरको नेतृत्वमा शनिबार र आइतबार उपत्यकामा रहेका क्वारेन्टाइनहरूको अनुगमन गरिएको हो।
शनिबार पशुपति क्षेत्रमा रहेको धर्मशालामा निर्माण भएको क्वारेन्टाइनको अनुगमन गरिएको थियो। आइतबार ललितपुर र भक्तपुरका क्वारेन्टाइनको अनुगमन गरिएको छ। भक्तपुरको तेलकोटमा रहेको राष्ट्रिय खानेपानी तथा सरसफाई प्रशिक्षण केन्द्र, खरिपाटीमा रहेको नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्र र बुढे स्थित कृषि विकास बैंकको तालिम केन्द्रमा निर्माण भएको क्वारेन्टाइनको अनुगमन गरिएको हो। यसैगरी ललितपुरमा रहेको नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानमा पनि अनुगमन गरिएको छ। अनुगमनका क्रममा खानेपानी तालिम केन्द्र, कृषि विकास बैंकको तालिम केन्द्रमा निर्माण भएको क्वारेन्टाइनमा सरसफाई गर्नुपर्ने आवश्यकता देखिएको छ।
तेलकोटको यो खानेपानी ट्रेनिङ सेन्टरमा छौँ र भक्तपुरको जुन हामी खरिपाटीमा आइसकेपछि र हामीले ललितपुरको जुन तालिम केन्द्रसँग चाहिँ हेर्दाखेरि यसलाई व्यवस्थापकीय ढङ्गबाट चाहिँ जानको लागि अझ पनि केही सरसफाइसँग जोडेका कुराहरू छन् र यो टोयलेटदेखि लिएर यसमा WHOले दिएका चाहिँ केही कुराहरू चाहिँ अपुगहरू छन्। यसलाई पुर्याउनको लागि चाहिँ अझ हामीले केही मिलाउनु पर्नेछ। त्यसकारण यो प्रतिवेदनमा चाहिँ हामी केही कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नुहोस् भनेर चाहिँ निर्देशन पनि गर्नेछौँ।
ललितपुरको स्टाफ कलेजमा क्वारेन्टाइन स्थल व्यवस्थापनका लागि भौतिक पूर्वाधार बाहेक सम्पूर्ण व्यवस्थापन गर्नुपर्ने देखिएको छ।
यो क्वारेन्टाइनको हिसाबले यसलाई चाहिँ डेभलप गर्दाखेरि चाहिँ भौतिक त्यो पूर्वाधारको हिसाबले चाहिँ तयार नै छ। त्यसबाहेक अरू व्यवस्थापनको कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ। अहिले हाम्रो यो भएको फेसिलिटीको अवस्था चाहिँ यस्तो छ।
नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा निर्माण भएको क्वारेन्टाइन भने तयारी अवस्थामा छ। पहिलो पटक चीनको वुहानबाट ल्याएर 175 जना र अन्य मुलुकबाट आएका 96 जनालाई राखिएको सो क्वारेन्टाइन व्यवस्थापनका हिसाबले राम्रो रहेको पाइएको छ।
अहिले चाहिँ भर्खर हामीले पहिलो 175 जना वुहानबाट आउनुभएका र दोस्रो 96 जनाको अहिले बिदाई भए पश्चात यसलाई पुनः सफा सुग्घर गर्ने र डिसइन्फेक्ट गरेर अर्को तयारीको लागि अहिले काम भइरहेको छ र भोलि बेलुकासम्म यसको सबै डिसइन्फेक्ट गरेर र सबै पुनः प्रयोगको लागि यो तयार हुन्छ।
बुढेमा रहेको कृषि विकास तालिम केन्द्रमा निर्माण भएको क्वारेन्टाइनमा 70 बेड क्षमता छ, जसमा 20वटा अट्याच बाथरुम सहितका कोठा छन् भने 50वटा नन अट्याच कोठाहरू रहेका छन्। पशुपतिको धर्मशालामा निर्माण गरिएको क्वारेन्टाइनको क्षमता 70 बेडको हो। करिपाटीको तालिम केन्द्रमा रहेको क्वारेन्टाइनमा 208 र तेलकोटको क्वारेन्टाइन 30 बेड क्षमता रहेको छ।
कोरोना भाइरसको संक्रमण परीक्षण कार्य आजदेखि सप्तरी स्थित गजेन्द्र नारायण सीमा अस्पतालमा सुरु गरिएको छ। स्वास्थ्य मन्त्रालयबाट र्यापिड डायग्नोस्टिक टेस्ट किट पठाएपछि अस्पतालमा आजबाट परीक्षण सुरु गरिएको हो। पहिलो दिन अस्पतालमा रहेका 2 तथा साई कृष्णा मेडिकल अस्पतालको क्वारेन्टाइनमा रहेका 2 जना गरी 4 जनाको परीक्षण गरिएको अस्पतालले जनाएको छ।
र आज दिएपछि आजैबाट हामीले यो जाँच सुरु गरिसकेका छौँ। जस्तो कि अस्पतालमा यो फिभर क्लिनिकमा आएको दुईजनालाई हामीले टेस्ट गऱ्यौँ, त्यो दुईजना नेगेटिभ आएको छ। र राजविराज नगरपालिकाभित्रको क्वारेन्टाइनमा पनि हामीले नै गर्ने उ गरेका छौँ र नजिकैको एउटा साई कृष्णा क्वारेन्टाइन छ, त्यसमा पनि दुईजना 14 दिन पुगिसकेकोलाई गर्ने हो। 14 दिन पुगिसकेको दुईजना थियो, त्यो दुईजनालाई के भन्छ टेस्ट गरियो। त्यो टेस्टमा त्यो दुईजनाको पनि नेगेटिभ भयो र कुल मिलाएर आज हामीले पहिलो दिनमा 4 जनाको यो ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट जाँच भएको छ।
परीक्षण गरिएका 4 जनाको रिपोर्ट नेगेटिभ आएको अस्पतालले जनाएको छ। क्वारेन्टाइनमा बसेर 14 दिन पुगेका तथा 21 दिन नाघेका व्यक्तिको किट मार्फत परीक्षण थालिएको अस्पतालले जनाएको छ। सप्तरीमा 18वटै स्थानीय तहले सञ्चालन गरेको क्वारेन्टाइनमा 5 महिला सहित 220 जना बाहिरबाट आएका व्यक्तिहरूलाई राखिएको छ।
कञ्चनपुरका अल्पसंख्यक राउटे समुदायहरू कोरोना भाइरसका कारण भोकमरीको चपेटामा परेका छन्। सरकारले गरेको लकडाउनका कारण हिँडडुल गर्न नपाएपछि उनीहरू समस्यामा परेका हुन्।
परापूर्व कालदेखि नै सुदूरपश्चिम प्रदेशका विभिन्न जंगलमा बस्दै आएका राउटे समुदायहरू पछिल्लो समय गाउँमा बसोबास गर्न थालेसँगै समाजमा हुने विभिन्न समस्यासँग जुझ्ने गरेका छन्। विश्वव्यापी महामारीको रूपमा फैलिँदै गएको कोभिड-19का कारण देश लकडाउन हुँदा उनीहरूको घरको चुलो बल्न मुस्किल परेको छ। जंगली कन्दमूल तरुल खाएर जीविकोपार्जन गर्दै आएका समुदायले सरकारले दिएका विभिन्न सेवा सुविधा उपभोग गर्न थालेसँगै समय समयमा आउने समस्या र चुनौतीसँग सामना गर्दै आउनु परेको छ। दैनिक जंगल जाने र जंगली कन्दमूल गाउँघरमा बिक्री गरेर जीवन निर्वाह गरिरहेका कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 9 मा बसोबास गर्ने राउटे परिवारको लकडाउनपछि भोक निन्द्रा नै हराउन थालेको छ।
अब के बताउँछ, बन्द छ त बन्द भइरहेछ सबैतिर, बाढी समस्या परिरहेछ अरे क्या अरू सबैतिर समस्या छ अरे। अब किन बेर खाना आफू खा रुपियाँ नआए जग्गा जमिन केही नआए हुन्छ क्या, भित्र पनि केही नआएको गाउँमा आएर मागबेर ल्याएर खानु पऱ्यो। कसैको पिस्या बिहाले कसै दिन ऐँचो पैँचो होले नि त काम गर्नु पऱ्यो, खानु पऱ्यो। काम गर्दाले यहाँ त बन्द हो क्या हाल्यो खानु।
अर्का राउटे समुदायका कलवीर राउतको पनि समस्या उस्तै छ। बन्दका कारण कतै जान नपाएकाले खाद्यान्नको समस्या टटकारो छ।
समस्या खानाको लागि समस्या छ, काम गर्नको लागि समस्या छ। पहिला त काम गरेर गुजारा काहीँ जङ्गलतिर जान्थे, यसो तरुल सरुल खनेर जुगाड हुन्थ्यो। अहिले त बन्दै भयो कि पुरा।
लकडाउनका कारण सामाजिक सुरक्षा भत्ता समेत रोकिएकाले उनीहरूलाई समस्या परेको र केही दिनभित्रै ओडाले बाँड्ने राहतमा राउटे समुदायलाई पनि सहज हुने जनप्रतिनिधिको भनाइ छ।
दैनिकी जेला मजदुरी गरेर घर धान्ने अवस्था हो, त्यो समस्या पनि हो। र अब हामी भीमदत्त नगरपालिकाले अब 2-4 दिनभित्रै छिट्टै राहतको मतलब तयारी गरेर हामी राहत वितरण गर्छौँ। त्यो भित्र हामी तिनीहरूलाई पनि तिनीहरूको समस्या पनि सम्बोधन गर्छौँ र तिनीहरूलाई पनि हामी राहत वितरण गर्ने तयारीमा छौँ।
देशभरि लकडाउन भएपछि कञ्चनपुरका राउटे समुदाय मात्र नभई दैनिक ज्याला मजदुरी गर्ने सुकुम्बासी, दलित वादी समुदायका थुप्रै नागरिकहरू भोकमरीको चपेटामा परेका छन्। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।
कोरोना भाइरसको संक्रमण रोकथामका लागि सरकारले आह्वान गरेको लकडाउनका कारण ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका सप्तरीको दलित मुसहर समुदायको दैनिकी कष्टकर बनेको छ। लकडाउनका कारण 2 साता भन्दा बढी ज्याला मजदुरीको कामकाज ठप्प हुँदा अति विपन्न मुसहर समुदायलाई छाक टार्न समस्या परेको हो।
कोरोना भाइरसको संक्रमण नियन्त्रण तथा रोकथाम गर्न सरकारले आह्वान गरेको लकडाउनको आइतबार 20औं दिन पूरा भएको छ। लकडाउनका कारण गत चैत 11 गतेदेखि नै बजार, व्यवसाय, उद्योग तथा कल कारखाना ठप्प छन् भने सवारी साधन पनि चल्न सकेका छैनन्, जसको प्रत्यक्ष मारमा ज्याला मजदुरी गरेर गुजारा चलाउँदै आएका विपन्न समुदायमा परेको देखिन्छ। ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका सप्तरीका दलित मुसहर समुदायलाई छाक टार्न समस्या परेको छ।
हमरा सबके देखियौ ई हड़ताल फड़ताल भए गेलै। पहिला काम रोजगार खुलल रहै तऽ डेली काम करै छलियै, तऽ आबै छलै नून तेल किनै छलियै तऽ धियापुता बाल बच्चा खाय। अखनी बन्द छै, सब गोराके अखनी भूखे प्यासे अपना घरमे दुःख तकलीफ काटिकऽ घरमे रहै छियै। की करबै, हमरा सबके तऽ धान चाउर नहि उपजै छै, खेती पथारी तऽ नहि छै, गरीब आदमी एक दिन काम करियै तऽ एक दिन कीन कऽ आनियै तऽ खाइए पियै। आब नहि काम लगै छै तऽ ओहिना ककरोसँ पैँचा उधारी कए कऽ हैया खाइ छियै, गुजर करै छियै।
2 साता भन्दा बढी समयदेखि काममा जान नपाउँदा उनीहरूसँग पैसा र खाद्यान्न अभाव भएको छ भने विगत एक सातादेखि छिमेकीहरूसँग चिउरा भुजा मागेर बालबच्चाहरूको दिन कटाउँदै आएको उनीहरूको दुखेसो छ।
एउटा नाकमे हजुर कोही आँटा दै छै तऽ आँटा खाइ रोटी बनाएर खाइ छै, कोइ चूड़ा देलक तऽ चूड़ा खेलहुँ, कोइ चाउर खुदी देलक तऽ तकर के मतलब खिचड़ी माड़ी बना कऽ खेलक। आओर दोसर तऽ कोनो साधने उपाय नहि छै तऽ की करबै हमरा आरके।
सप्तरीमा मुसहर जाति मध्ये 23.7% सँग मात्रै आफ्नो जमिन रहेकाले अधिकांशले ज्याला मजदुरी गरेरै परिवार चलाउँदै आएका छन्। लकडाउनका कारण मारमा परेका मुसहर बस्तीमा स्थानीय सरकारको पनि ध्यान पुगेको देखिँदैन।
लकडाउनका कारण सप्तरीको दलित मुसहर समुदायको जनजीवन अत्यन्तै कष्टकर बनेको छ। कतिपय परिवारमा कतियौँ दिनदेखि चुलो समेत बल्न सकेको छैन। यसतर्फ सम्बन्धित स्थानीय तहको ध्यान पुग्नु अति आवश्यक छ। जनता टेलिभिजनका लागि विद्यानन्द राम, सप्तरी।
सांस्कृतिक एवं ऐतिहासिक महत्व बोकेको बिस्का अर्थात् बिस्केट जात्रा यस वर्ष स्थगित हुँदा भक्तपुर क्षेत्र प्राय सुनसान देखिएको छ। 9 दिन 8 रातसम्म मनाइने बिस्केट जात्रा टौमढी स्थित पाँचतले मन्दिर अगाडिबाट भैरवनाथको रथ तानातान गर्दै सुरुवात गरिन्थ्यो, तर यसपालि कोरोना भाइरसका कारण जात्रा रोकिएको छ।
प्रत्येक वर्ष नयाँ वर्षको 4 दिन अगाडिदेखि प्यागोडा शैलीमा बनाइएको तीन तले भैरवनाथको रथ तान्ने क्रमसँगै सुरु हुने बिस्केट जात्रा यस वर्ष स्थगित भएको छ। भैरवनाथको रथलाई दुवैतिर डोरीले तानेर सुरु हुने जात्रा वैशाख 5 गते पाँचतले मन्दिर अगाडि नै रहेको भैरवनाथको रथलाई तानेर सम्पन्न गरिन्थ्यो। बिस्केट जात्राको चौथो अर्थात् पुरानो वर्षलाई विदाई गर्दै नयाँ वर्षको अघिल्लो दिन 55 हात लामो लिङ्ग उठाइने प्रचलन छ। हजारौं व्यक्तिको सहभागिता हुने जात्रा कोरोना भाइरसका कारण प्रभावित भएको हो। सामूहिक रूपमा भेला भएर गरिने काम बाहेक पूजा आजाको काम भने भइरहेको टौमडीका स्थानीयले बताएका छन्।
संस्कृति त हामीले मनाउनुपर्छ, हामीलाई आस्था पनि छ त्योप्रति, छैन भनेको छैन, तर हाम्रो आफ्नो हिसाबले मनाइरहेका छौँ, त्यसैमा सन्तुष्ट छौँ। परिस्थितिले गर्दाखेरि मात्र भनौँ न, अब हामीलाई त मनाउनु ठिक थियो नि, यहाँ कस्तो चहल पहल हुन्थ्यो, कस्तो रमाइलो हुन्थ्यो, त्यो मनाउन नपाउनुमा दुःख त छ, तर देशको परिस्थितिले गर्दाखेरि अब यति हुँदैमा पनि ठिक हुन्छ भने ठिकै।
स्वास्थ्य रहे यो जात्रा अर्को साल पनि मनाउन सकिने भन्दै चित्त बुझाएको बताउँछन् स्थानीय।
सबै जनताको स्वास्थ्यको ख्यालको लागि चाहिँ यो जात्रा रोकिएको हो। हुन त अब अर्को वर्ष हामी धुमधामका साथ नै मनाउनेछौँ, तर यसपालि कोभिडको कारणले गर्दाखेरि स्थगित भएको हो।
भक्तपुरको प्रसिद्ध बिस्केट जात्राको लोसी हेर्नाले सुख, समृद्धि, सहकाल आउनुका साथै शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेकाले यस जात्रालाई शत्रुहन्ता जात्रा पनि भन्ने गरिन्छ।
यो भक्तपुरको आफ्नै विशेषता हो। यो तपाईँको चाहिँ आज 30 गते लिङ्गो उभ्याउँछ। लिङ्गो उभ्याउने दिन तपाईँको मैले सुनेको थिएँ त्यो बेला विषयका जात्रा अथवा साँपलाई मतलब एउटा साँपकै एउटा कहानीसँग जोडिएको रहेछ यो। त्यसकारण यो सारा जनतालाई देखाउनको निम्ति यो गरिएको जात्रा हो। त्यसमा जनताहरू चाहिँ सबै यो दिन एउटा खुसियालीको रूपमा येसिङखेलमा गएर जात्रा हेरिन्छ। एउटा काठ ठुलो लिङ्गो उभ्याउँछ। त्यो हेरेर तपाईँको आज चाहिँ मतलब चाहिँ यो साल 2076 साललाई बाई बाई गर्छ र 2077 सालमा भोलिदेखि चाहिँ नयाँ वर्षको सुरुवातको रूपमा यो मानिने चलन छ।
जात्रा हेर्न भक्तपुर, ललितपुर, काठमाडौँ, काभ्रे, बनेपा र सिन्धुपाल्चोकदेखि मानिसहरू आउने गर्दथे। तर कोरोना संक्रमण रोकथामका कारण सरकारले लकडाउन लागू गरेकाले यस वर्ष भने भक्तपुर सुनसान बनेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कमला हमाल, काठमाडौँ।
प्रदेश नम्बर 5 पश्चिम नवलपरासीका प्रदेश सांसद बैजनाथ कलवारले कोरोना विरुद्ध सुरक्षित रहन स्वास्थ्य सामग्री वितरण गर्नुभएको छ। आफ्नो निर्वाचन क्षेत्र अन्तर्गत पर्ने सबै जनतालाई आवश्यक स्वास्थ्य सामग्री वितरण गरेको सांसद कलवारले बताउनुभयो। वितरण गरिएको स्वास्थ्य सामग्री 34 लाख बराबरको रहेको उहाँले बताउनुभयो। सांसद कलवारको व्यक्तिगत लगानीमा स्वास्थ्य सामग्री उपलब्ध गराइएको हो।
चाहिँ मैले चाहिँ आज गाउँपालिका प्रमुख उपप्रमुखज्यूलाई मैले चाहिँ हस्तान्तरण गरिराखेको छु र मैले अनुरोध गर्न चाहन्छु सम्पूर्ण वडाका वडाध्यक्षजीहरूलाई, जनप्रतिनिधिहरूलाई प्रत्येक घरधुरीमा चाहिँ एउटा एउटा साबुन, दुईटा मास्क र एउटा सेनिटाइजर पुर्याएर सचेतना गर्ने र आफ्नो घरभित्र बसेर चाहिँ यो कोरोनालाई चाहिँ हामी जित्न सक्छौँ। त्यसै अनुरूप चाहिँ जनचेतना पनि फैलाउने र सम्पूर्ण घरधुरीलाई बाँड्नको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
नवलपरासीको रामग्राम नगरपालिका र पाल्हीनन्दन गाउँपालिकामा कोरोना विरुद्धको स्वास्थ्य सामग्री वितरण गरिएको हो। दुईवटै पालिका गरी सांसद कलवारले कुल 17,000 घरधुरीलाई जनही 2 थान मास्क, 150 ml को सेनिटाइजर र एकवटा साबुन वितरण गर्नुभएको हो। मुलुकमा सञ्चालित अस्पतालहरू कोरोना भाइरस संकटको अवस्थामा सीमाबाट पन्छिएका खबरहरू देशभर आइरहेका बेला रूपन्देहीस्थित बुटवलको निजी अस्पतालले भने सेवा प्रवाह गरिरहेका छन्। बुटवलमा रहेका निजी अस्पताल र मेडिकलहरूले कोरोनाबाट हुन सक्ने संक्रमणलाई ध्यान दिँदै उपचार सेवा दिइरहेका छन्। निजी अस्पतालले कोरोना संक्रमण हुनबाट बच्ने उपाय अवलम्बन गरेरै सेवा प्रवाहमा लागेका छन्। बुटवलको Lumbini hospital and technical college साबिक लुम्बिनी नर्सिङ होमले पनि लकडाउनको समयमा मात्र 500 भन्दा बढीलाई उपचार गरेको छ।
इन्ट्री हुने बित्तिकै हामीले सबभन्दा पहिला उहाँहरूको ज्वरो नाप्ने काम हामी गर्छौँ र उहाँहरूको डिटेलसहित हामीले भित्र इन्ट्री गर्छौँ। हामीले अहिलेसम्म 16वटा अपरेसनहरू के अरे यो अवधिमा सम्पन्न गरेका छौँ। सबभन्दा धेरै अपरेसन चाहिँ हाम्रो हाड जोड्नेको अपरेसन छ भने सँगसँगै हाम्रो जनरल सर्जरी अनि नाक कान घाँटी र चाहिँ स्त्री तथा प्रसुति रोग सम्बन्धी अपरेसनहरू भएका छन्।
बुटवलका अस्पतालले बिरामी, बिरामीका कुरुवा, चिकित्सक, कर्मचारी सबैलाई सुरुवातमा पोलिक्लिनिकमा लगी चेक जाँच गरेर मात्र अस्पतालमा प्रवेश गर्न दिएका छन्। अस्पताल व्यवस्थापन समितिले समेत चिकित्सक र कर्मचारीलाई पीपीई, मास्क, सेनिटाइजर, ग्लोभ्स लगाएरै सेवामा खटिएका छन्।
पहिला चाहिँ हस्पिटलमा आउने बित्तिकै एउटा स्क्रिनिङ गरेका छौँ। फिभर क्लिनिकबाट चाहिँ हामीले स्क्रिनिङ गर्छौँ। स्क्रिनिङ गरेर यदि फिभर आएको बिरामी हुनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ त्यही एउटा क्राइटेरिया बनाएको छौँ हामीले होइन। त्यो क्राइटेरिया अनुसार चाहिँ उहाँले कति पोइन्ट स्कोर गर्नुहुन्छ होइन, उहाँको फिभरसँग बाहेक अरू केही लक्षणहरू छ कि छैन, यो जुन यो इपिडेमियोलोजिकल जुन महासङ्घले दिनुभएको एउटा ऊ छ होइन, त्यसमा चाहिँ केस डिफिनेसन अनुसार चाहिँ त्यो क्राइटेरिया मिट भएको छ भने चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ त्यही अनुसार हामी नै गएर चाहिँ उहाँलाई काउन्सिलिङ गर्छौँ।
बुटवलका गौतम बुद्ध सामुदायिक मुटु अस्पताल, सिद्ध बाबा हस्पिटल, मेडिकेट अस्पताल, बुटवल हस्पिटल प्राली, लुम्बिनी सिटी हस्पिटल, तिनाउ हस्पिटल लगायतका अस्पतालले अहिले सेवा प्रवाह गरिरहेका छन्। कञ्चनपुरको कृष्णपुर नगरपालिका 4 मुक्त कमैया शिविरमा छोराले बुबाको हत्या गरेका छन्। अन्दाजी 24 वर्षीय छोरा सङ्घी राणाले हँसिया प्रहार गरी बुबा तौला राणाको हत्या गरेका हुन्। आज दिउँसो सङ्घीले घराइसी झगडाका कारण आवेशमा आएर बुबाको घाँटी रेटेर हत्या गरेको छिमेकीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले सङ्घीलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ।
अब आर्थिक समाचार। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सञ्चालित अस्थायी तरकारी बजार व्यवस्थित बनाउन नसक्दा कोरोना संक्रमणको जोखिम बढेको छ।
महानगरले कालीमाटी बजारमा बाहिरबाट भित्रिएका सबै तरकारी स्टोर गर्ने र थोक व्यापारी मार्फत विभिन्न 11 स्थानमा तोकेको बिक्री केन्द्रमा लगेर बिक्रीको प्रबन्ध मिलाउने भनिएको थियो। तर निर्णय भएको 5 दिन बितिसक्दा पनि सबै स्थानमा महानगरले तरकारी बिक्रीको प्रबन्ध मिलाउन सकेको छैन। हाल तरकारी बिक्री भइरहेका कलङ्की र स्वयम्भूको तरकारी बजार पनि व्यवस्थित छैन। कालीमाटी तरकारी बजारमा हुने भिडभाड नियन्त्रणका लागि महानगरले लिएको निर्णय राम्रो भए तापनि तोकिएका अस्थायी बजार व्यवस्थापन फितलो देखिएपछि कोरोना संक्रमणको जोखिम बढेको हो। तरकारी व्यापारीले महानगरले तोकेको स्थानभन्दा बाहिर रोडमै बसेर तरकारी बिक्री गरिरहेका थिए। आइतबार बिहान कलङ्की तरकारी बजार पुग्दा झुण्ड झुण्डमा मानिसहरूले तरकारी किनिरहेका थिए। सामाजिक दूरी कायम गर्ने विषयलाई पुरै नजरअन्दाज गरिएको थियो। विक्रेताले धमाधम तरकारी बेचिरहेका थिए भने उपभोक्ताले पनि भिडभाडमा नै बसेर तरकारी किनिरहेका थिए। तरकारी बजारभरि न त साबुन पानी कतै राखिएको थियो न त सेनिटाइजर नै। केहीले मास्क लगाएका थिए। स्वयम्भू स्थित अर्को अस्थायी तरकारी बजारको अवस्था पनि उस्तै थियो। न त सामाजिक दूरी कायम गर्ने विषयलाई पालना गराइएको थियो, न त अन्य सतर्कताका विषयमा नै सचेत गराइएको थियो। फोहोर थुपार्ने गरेको स्थान नजिकै तरकारी बिक्री वितरण भइरहेको थियो। जोखिम बढाएको कालीमाटी तरकारी बजार प्रवेशद्वारमा नै साबुन पानी र सेनिटाइजर राख्ने गरिन्थ्यो। तर कालीमाटीमा जोखिम बढ्यो भनेर महानगरले अन्यत्र सारेर सुरक्षित बनाएको भनिएको तरकारी बजारको अवस्था झनै नाजुक देखिन्थ्यो। अर्को स्थान वनस्थलीमा भने सामाजिक दूरी कायम गराइएको थियो। वनस्थलीमा एउटा मात्रै तरकारी बोक्ने गाडीबाट सामान झिकेर दूरी कायम गर्दै पालै पालो बिक्री वितरणको व्यवस्था मिलाइएको थियो। सुरक्षाकर्मीले सामाजिक दूरी कायम गराउन सहयोग पनि गरिरहेका थिए। अस्थायी तरकारी बजारको रूपमा रहेका कलङ्की चोक र स्वयम्भू चोकका तरकारी बजारमा उपभोक्ताको भिडभाड अस्वाभाविक बढेकाले कोरोना संक्रमणको जोखिम बढाएको हो। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिद्वारा सञ्चालित कालीमाटी तरकारी तथा फलफूल बजारमा उपभोक्ताको भिड लागेको भन्दै महानगरले वैकल्पिक तरकारी बजारको रूपमा खुलामञ्च, तिनकुने, गौशाला, चक्रपथ, महाराजगञ्ज, बालाजु, बल्खु लगायतका 11 स्थानमा तरकारी बिक्रीको व्यवस्था गर्ने निर्णय गरेको थियो।
लामो समयदेखिको लकडाउनले बाराका माछा किसानहरू मर्कामा परेका छन्। लकडाउनका कारण माछाका लागि आवश्यक दाना र पोखरीमा हाल्न भुरा उपलब्ध नहुँदा माछा किसान मर्कामा परेका हुन्। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण सरकारले लकडाउनको घोषणा गरेपछि व्यवसायी मारमा परेका हुन्। यातायात सञ्चालन नआएपछि आवश्यक मात्रामा माछाको दाना ल्याउन कठिनाई भएको उनीहरूको भनाइ छ।
सरकार अब केनो से अथी करता नहीं तो कही कि लॉकडाउन अझ अथी बा आएबे न आही न सकी दाना। आज एगो व्यापारी के देली 1 लाख रुपया जे हमर दाना तो जैसे भी चाही, उ कही तो 2-4 दिन पर। अब 2-4 दिन हामी पनि 2-4 दिन हमनिए के भूखे रह जाम तो कितना।
बाराको कलैया उपमहानगरपालिका, कोहलवी, सिमरौनगढ नगरपालिका लगायतका क्षेत्रमा मात्रै करिब 5000 परिवार माछा पालन व्यवसायमा आबद्ध छन्। यस्तै उक्त व्यवसायमा करिब 10,000 मजदुर र व्यवसायी प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिएका छन्।
माछा यस्तो फेरि चाहिँ अब माछामा पनि दुई किसिमको छ। भारतबाट यात भएका जुन गुणस्तरहीन माछाहरू छन्, हामीलाई नेपाल सरकारबाट हामीले सङ्घ मार्फत चाहिँ विज्ञप्ति पनि जारी गरेर दिइसकेका छौँ कि विदेशको माछा चाहिँ भित्र नदिनु पर्यो। त्यस कारणले चाहिँ यो नेपालमा उत्पादन जुन माछाहरू जिउँदो माछा चाहिँ कि उपभोक्ताहरूले खाओस्। यस सन्दर्भमा चाहिँ के हुन किसानलाई के हुन सक्छ भने त्यसमा जुन अहिले चाहिँ बुरा हाल्ने छ त्यो समयमा हाल्न नसके भने यो एक वर्ष चाहिँ पछाडि पर्ने चाहिँ अवस्था किसानहरू देखिन्छ।
बारामा 6768वटा माछा पोखरी रहेका छन्, जसमा विशेष गरी रोहु, नैनी, ग्रास कपन, ब्रिगेड जातका माछाहरू उत्पादन हुने गर्दछ। अब खेलकुद समाचार।
मेन्चेस्टर युनाइटेडका पल पोग्बा प्रिमियर लिगमा फर्किन आतुर भएको प्रतिक्रिया दिएका छन्। उनले प्रिमियर लिगमा मजबुत भएर फर्किने इच्छा व्यक्त गरेका छन्। उनले आफ्नो चोटबाट निको हुँदै आफू लयमा फर्किने बताएका छन्। तर पोग्बालाई म्यान्युले नयाँ ट्रान्सफर्मर सिजनमा क्लबबाट मुक्त गर्न सक्ने बुझिएको छ। सर्जरी लगत्तै इन्जुरीबाट ग्रस्त भएका पोग्बाले म्यान्युका लागि लामो समयदेखि जर्सी लगाएका छैनन्। उनी गत डिसेम्बरबाट म्यान्युका लागि मैदान प्रवेश गरेका छैनन्। फ्रेन्च पोग्बालाई यो सिजन इटालियन क्लब युभेन्टस र स्पेनिस क्लब रियल मड्रिडले नयाँ सिजनमा भित्र्याउने हल्ला समेत चलेको छ। तर पोग्बाले आफू प्रिमियर लिगमा म्यान्युका लागि बलियो उपस्थिति जनाउँदै फर्किने इच्छा व्यक्त गरिसकेका छन्। यस वर्षको इन्डियन प्रिमियर लिग IPL सिजनको बारेमा भारतीय क्रिकेट बोर्ड BCCI सोमबार निर्णय गर्ने भएको छ। भारतमा कोरोना महामारीको संक्रमण तीव्र रूपमा बढिरहेकाले BCCI सोमबार आकस्मिक बैठक डाक्दै IPL को भविष्यको बारेमा ठोस निर्णय लिने जनाएको छ। BCCI अध्यक्ष सौरभ गाङ्गुलीले कोरोनाको महामारीका कारण IPL नहुने संकेत गरिसकेका छन्। IPL को 13औं संस्करण मार्च 29मा सुरु हुने तय भएको थियो, तर कोरोना भाइरस महामारीको कारण अप्रिल 15 सम्म स्थगित गरिएको छ। स्थगित गरेको केही दिनमा नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देशभर 21 दिन लकडाउन घोषणा गरेर त्यसपछि भारतमा सबै ठप्प अवस्थामा छ। पाकिस्तान क्रिकेट बोर्ड PCBले खेलाडी तथा कर्मचारी कसैको पनि तलबमा कटौती नगर्ने भएको छ। कोरोना भाइरस महामारीका कारण विश्व क्रिकेट गतिविधि ठप्प भइरहँदा समेत पाकिस्तानको क्रिकेट बोर्डले खेलाडी तथा कर्मचारीको तलबमा कुनै कटौती नहुने जनाएको छ। बोर्डको यो कदमप्रति खेलाडी र कर्मचारीहरूले खुसी व्यक्त गरेका छन्। आइतबार बसेको PCB board बैठकले केही कर्मचारीहरूलाई समेत पदबाट बर्खास्त गरेको छ। PCBले घरेलु क्रिकेट निर्देशक हारुन रसिदसँगै मुख्य क्युरेटर आगा जाहिदलाई बर्खास्त गरेको हो। यस्तै PCBले अर्का पूर्व टेस्ट प्लेयर मुदस्सर नजरलाई एकाडेमीका निर्देशक र सुभान अहमदलाई कार्यकारी अधिकृतको जिम्मेवारीबाट हटाएको छ। PCB मुख्य कार्यकारी अधिकृत वासिम खानले युवाहरूलाई क्रिकेट र अन्य प्राविधिक मामिलाहरूको रेखदेख गर्न चाहेको कुरा धेरैचोटि संकेत गरेपछि अन्यलाई पदबाट मुक्त गरिएको हो।
अब मौसम समाचार। आज देशको पहाडी भूभागमा मौसम आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागको मौसम आंशिक बदली रह्यो। आज राति भने देशको पहाडी भूभागको मौसम आंशिकदेखि सामान्यतया बदली रही एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। विक्रम सम्वत 2076 ले अब बिदा लिएको छ। नयाँ वर्ष 2077 ले नयाँ क्षितिज उघार्दैछ।
अतीत बनेको वर्ष 2076 ले भने इतिहासमा बिर्सन नसकिने घटना छाडेर गएको छ। ती ऐतिहासिक घटनाको एक रिपोर्ट।
वैशाख,
नयाँ वर्षको सुरुवातमै सोलुखुम्बुमा हवाई दुर्घटना हुँदा 2 जनाको मृत्यु भयो। मेडिकल कलेजले लिएको चर्को शुल्क यस वर्षको सुरुवातदेखि नै चर्चामा रह्यो। ललिता निवासको जग्गा प्रकरणमा सत्ताधारी नेकपा महासचिव विष्णु पौडेल सहित नेताको संलग्नता रहेको खुलासा। नेता उपेन्द्र यादव नेतृत्वको तत्कालीन संघीय समाजवादी फोरम र बाबुराम भट्टराई नेतृत्वको तत्कालीन नयाँ शक्ति पार्टीबीच एकता भई समाजवादी पार्टीको निर्माण।
जेठ,
पर्वतारोही कामी रिता शेर्पाले 24औं पटक सगरमाथा आरोहणको रेकर्ड बनाउन सफल। उता नेपाली सेनाका प्रमुख सेनानी केशवराज कार्की भ्रष्टाचार अभियोगमा बर्खास्त। नेकपा माओवादीका नेता नेत्रविक्रम चन्द नेतृत्वको दलले संघीय राजधानी काठमाडौँको 3 स्थानमा श्रृङ्खलाबद्ध बम विस्फोटन गराउँदा सुकेधारामा 3, घट्टेकुलोमा 1 जनाको मृत्यु। विश्व बैंकद्वारा मुलुक 10.5 खर्ब ऋणमा डुबेको तथ्य सार्वजनिक। अन्धविश्वासमा देवी खुसी पार्ने भन्दै 2.5 वर्षका बालकको निर्मम हत्या। सरकारले ल्याएको गुठी विधेयकका विरुद्ध सत्तापक्ष र विपक्ष दुवै सडकमा।
असाढ,
नेपालको पहिलो स्याटेलाइट अन्तरिक्षमा प्रवेश। चौतर्फी दबाव भएपछि सरकारद्वारा गुठी विधेयक फिर्ता। लगातारको वर्षाका कारण आएको बाढी पहिरोबाट देशभर 22 जनाको मृत्यु, 5 जना बेपत्ता, 535 परिवार विस्थापित भए। सीमावर्ती क्षेत्रमा भारतले बनाएको बाँधले नेपाली बस्ती डुबानमा।
साउन,
नेपालसहित दक्षिण एसियाको मुख्य रोजगारी क्षेत्र मानिएको 6वटा देशमा श्रम बजार खुम्चिएको दुखद समाचारका साथै चीनले नेपाललाई 15वटा विमानस्थल प्रयोग गर्न दिएको विषयले ऊर्जा थप। पूर्व पश्चिम विद्युतीय रेलमार्गसहित सम्भावित अन्य स्थानको पहिचान। व्यापार घाटा 13 खर्ब 21 अर्ब पुगेको खबर केही चिन्ताजनक।
भदौ,
लामखुट्टेले सार्ने डेङ्गुले महामारीको रूप लियो। नेपालमा भारतबाट पाइपलाइनबाटै तेल भित्र्याउने सम्झौता सम्पन्न। जेलभित्र रहेका कैदीसँग मिलेर फिरौती सङ्कलनको धन्दामा जोडिएको आरोपमा गृहमन्त्री रामबहादुर थापाका भाइ नरेश थापा पक्राउ।
असोज,
संसद सचिवालयमा कार्यरत महिलामाथि बलात्कार प्रयास गरेको आरोपमा तत्कालीन सभामुख कृष्णबहादुर महराले सांसद पदबाट राजीनामा दिनुपर्यो। पछि जेल परेका उनी हाल जेलमुक्त भइसकेका छन्। चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण सम्पन्न। 12 वर्ष अघिको बम विस्फोटको घटनामा मुख्य योजनाकार एवं काङ्ग्रेसका तत्कालीन सांसद मोहम्मद आलम पक्राउ र जेल चलान।
कार्तिक,
शेरबहादुर देउबा नेतृत्वको सरकारले नियुक्त गरेका 6वटै प्रदेशका प्रमुखलाई बर्खास्त गरी वर्तमान सरकारले नयाँ प्रदेश प्रमुख नियुक्त। भारतले जारी गरेको नयाँ नक्सामा नेपालको कालापानी क्षेत्र समावेश गरेपछि तीव्र विरोध सुरु।
मङ्सिर,
प्रधानमन्त्री केपी शर्मा ओली सरकार र अर्का अध्यक्ष पुष्पकमल दाहालले दल चलाउने गरी नेकपामा एकीकरणको 18 महिनापछि स्पष्ट कार्यविभाजन। 11औं दक्षिण एसियाली खेलकुद सागको काठमाडौँ संस्करण सफलतापूर्वक सम्पन्न। नेपाल 51 स्वर्ण पदक प्राप्त गर्न सफल। प्रतिनिधि सभा, प्रदेश र स्थानीय तहमा 52 पदका लागि उपनिर्वाचन सम्पन्न। निर्वाचनमा 65.43% मतदाता सहभागी। नेकपाको महत्त्वपूर्ण विजय। यति समूहलाई सरकारी जग्गा सहुलियतपूर्वक रूपमा उपलब्ध गराएको विषयले विवाद उत्पन्न। मङ्सिरको अन्त्यतिर सिन्धुपाल्चोकमा बस दुर्घटना हुँदा 15 जनाको मृत्यु।
पुस।
विकास र सहयोग सम्बन्धी अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा नेकपाका नेताहरूमा चर्को विवाद। संविधान संशोधन गर्ने पुरानो सहमतिमा सरकार प्रतिबद्ध नभएको भन्दै समाजवादी पार्टी सत्ताबाट बाहिरियो। यससँगै नेकपा नेतृत्वको सरकारले 2/3 बहुमतको समर्थन गुमायो। 10 लाख पर्यटन भित्राउने लक्ष्यसहित भ्रमण वर्ष औपचारिक उद्घाटन। विश्वमा कोरोना भाइरसको संक्रमणले महामारीको रूप लिएपछि हाल भ्रमण वर्ष अभियान नै स्थगित।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम the view प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिची मिची हात धोऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।
नमस्कार।